एउटा नेपाली सङ्गीतभित्र एउटा विशेष खोज गर्नु छ। त्यो खोजको लागि केही समय लाग्न सक्ला, थप घट हुन सक्ला, बढ्न पनि सक्छ, घट्न पनि सक्छ।
ओहो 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 ओहो। र यहाँले सम्मानका कुराहरू गर्नुपर्दाखेरि विभिन्न यो वृन्दावासिनी अवार्ड पनि एचिभ गरिसक्नुभएको छ होइन, Rapti award, Rapti music award, image award लगायत थुप्रै अवार्डहरू पनि पाइसक्नुभएको छ। विशेष यो सम्मानको लागि चाहिँ यहाँको गीत सङ्गीत नभएको भए तपाईँले यो एचिभ गर्न सक्नुहुन्थ्यो होला भन्ने लाग्छ कि लाग्दैन?
होइन, सङ्गीत नभएको भए मैले कसरी पाउँथेँ र?
अह
बिन्दबासिनी अवार्ड, राप्ती झन् इमेजदेखि लिएर धेरै अवार्डहरू पाएको छु।
अँ अँ।
आज
तपाईँ सङ्गीत क्षेत्रमा बाई चान्स तपाईँको ड्रिम एक नम्बरको सपना चाहिँ सङ्गीत थियो, त्यो सङ्गीत विधामा तपाईँ नआउनु भएको भए के हुन्थ्यो होला जस्तो लाग्छ अहिले?
त्यो चाहिँ अब यात्रा भन्न सकिँदैन, किनभने त्यतिखेर सायद म नभएकोमा टिचर हुन्थ्यो होला, बागलुङतिर टिचर हुन्थेँ होला, पढ्थेँ, पढाउँथेँ, पढ्दै गर्थेँ होला, या चाहिँ के गर्थेँ होला, विदेशतिर पो हुन्थेँ कि, किनभने हाम्रो परिवेश, हाम्रो बागलुङमा धेरैजना बाहिर हुनुहुन्छ, कोही
टिचर बन्नुहुन्थ्यो बागलुङतिरै? अँ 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 अँ। त्यो अप्सनमा म यो चाहिँ सेकेन्ड अप्सन यस्तो हुन्थ्यो भन्ने चाहिँ छैन पहिला?
छैन, किनभने त्यो परिवेशले त्यहाँ, किनभने सामाजिक आर्थिक कारणले धेरै असर पार्छ।
हो ओहो
किनभने अहिले गाउँ रित्तिएको अवस्था छ, बसाइसराई भएको अवस्था छ, विदेश जानेको एकदम माहौल छ, या म चाहिँ त्यो माहौलमा म एक्लो हुन्छु भनेर म पो लाग्थेँ कि।
हो गाउँको युवा म एक्लै मात्रै भएँ भनेर पनि होइन?
अहिले त हाम्रो गाउँमा त कोही पनि हुनुहुन्न।
पक्कै पनि, पक्कै पनि। अब अलिकति पारिवारिक कुरा गर्न मन लाग्यो यहाँसँग। जस्तो यहाँलाई थानेश्वर गौतम यति बौद्धिक होइन, यति चाहिँ खारिएको मान्छेको जन्मदाताको कुरा गरिएन भने आजको बसाइमा अन्याय नै हुन्छ, अत्याचार नै हुन्छ होइन भन्ने लागेर यहाँलाई जन्म दिने बुवा आमालाई हामी सम्झिन्छौँ। बुवा आमालाई कुन रूपले चिन्नुहुन्छ तपाईँ? बुवा आमा के हो थानेश्वर गौतमको लागि?
मेरो लागि बुवा आमा भनेको प्रेरणाको स्रोत हो, जन्मदाता हो, भगवान स्वरूप हो।
भगवान नै हो भनौँ न होइन, ओके, एक वाक्यमा।
हजुर।
अनि बुवा र आमाको नाम पनि थोरै?
आमाको नाम विष्णु कुमारी गौतम, बुवाको नाम छविलाल गौतम।
ए ओके, ओहो, पक्कै पक्कै पनि उहाँको आत्माको चिर शान्तिको कामना पनि गर्न चाहन्छौँ हामी यस कार्यक्रम मार्फत स्मरण गर्न चाहन्छौँ।
आमा त हामी समक्ष हुनुहुन्न, बुवा मेरो साथमा हुनुहुन्छ अहिले। हजुर हजुर।
थानेश्वर गौतम कस्तो मान्छे हो एक वाक्यमा भन्नुपर्दाखेरि तपाईँ आफू स्वयं?
म खुला किताब हो। म आफ्नो जिन्दगीको रहस्य आफैले बुझेको छैन, जिन्दगी रहस्यमै छ।
अह अह
म आफू म के हुँ भन्ने कुरा पनि मलाई म बुझ्दैछु, खोज्दैछु।
अह, तर एकदमै ओपन।
तर म एकदम ओपन, सबैको लागि प्रेरणा दिन सक्ने पनि लिन पनि सक्ने व्यक्ति हो म।
अह अह, खुल्ला किताब।
खुला किताब हो म,
अह, त्यति रिजर्भ बस्नु न तपाईँ।
बस्दिनँ म।
अह, यहाँको जन्मस्थान बागलुङको अहिले कुन गाउँपालिका पर्छ?
मेरो बागलुङ गलकोट गलकोट
गलकोट। ओके, यहाँको परिवार सङ्ख्या?
6।
6 जना अहिले है। अनि यो जुन नलेज भन्ने छ नि, नलेजलाई के कसरी लिनुहुन्छ?
हजुर।
नलेज के हो मान्छेको जीवनमा? अपरिहार्य चिज हो
ज्ञान अपरिहार्य नै हो ज्ञान, किनभने शिक्षा र नलेज भन्ने कुरा जिन्दगीमा मोस्ट इम्पोर्टेन्ट हो।
ज्ञान? हो
शिक्षा बिना त, नलेज बिना त जिन्दगी जिन्दगी नै रहँदैन।
हो, अन्धकारै। हो, वाह। अनि परिवार, श्रीमान श्रीमती भनौँ न, अर्थात् परिवारलाई कसरी लिनुहुन्छ?
एउटा प्रेरणादायी स्वरूप हो, जसको साथले जिन्दगीको यात्रालाई सहज बनाउँछ।
सहज बनाउँछ। ओहो। अनि गुरु एक शब्दमा?
गुरु भनेको आशीर्वाद हो, प्रेरणा हो।
प्रेरणा। गुरु बिनाको जिन्दगी अधुरै रहन्छ होइन?
हजुर।
सङ्गीत, यहाँको निम्ति सङ्गीत के हो?
सङ्गीत भनेको एकदम आत्मिक विषय हो, आत्मा बोल्ने, आत्माको बोध गराउने विषय हो।
ओहो, ओके। साथी, साथी कस्तो हुनुपर्छ, के हो साथी?
साथी भनेको एकदमै प्रेरणादायी हुनुपर्छ, जसको साथले जिन्दगीको नयाँ उमङ्ग आउनुपर्छ।
ओहो। प्रेम के हो थानेश्वर गौतमको?
प्रेम भनेको शाश्वत सत्य हो। प्रेमले जिन्दगीलाई दिव्य बनाउँछ।
ओहो। प्रेम बिनाको समाजको परिकल्पना गर्न सकिन्छ?
सकिँदैन।
ओके। सफलता के होला?
सफलता भनेको सङ्घर्ष पश्चात प्राप्त हुने परिणाम हो।
एउटा फल होइन? ओके, मिठो फल। अनि यो तपाईँ हामीले जिरहेको जिन्दगी अर्थात् जीवन के हो?
जीवन के हो भन्ने विषय नै रहस्यमय छ।
जिन्दगी एउटा रहस्य हो।
अह
त्यो रहस्यभित्र हामी खोजमै छौँ, हामी आफ्नो या अरूको खोजमै छौँ।
अह
यो हामी यो भौतिक दुनियाँमा जन्मिरहेछौँ, रहस्य नै
जिन्दगी रहस्य नै रहस्य भनौँ। ओके अखि अब हामी अर्को खण्डमा आइपुग्यौँ। अर्को खण्डमा चाहिँ अलिकति हामीले सिरियस गफ गऱ्यौँ अहिलेसम्म, अलिक दुःख पीडाको गफहरू गऱ्यौँ होइन। यो अर्को खण्डमा चाहिँ हजुरले एकदमै यो जुन तपाईँसँग निकै सहकार्य पनि भएको छ होइन, हाम्रो गीतकारज्यू प्रभा व्रतौलाज्यू, उहाँलाई चाहिँ तपाईँले फोन कल गर्नुपर्ने हुन्छ। हाम्रो सेगमेन्ट चाहिँ यस्तो छ होइन, यो कार्यक्रमको सेगमेन्ट चाहिँ। अनि फोन कल चाहिँ मेरै नम्बरबाट गरेर तपाईँले चाहिँ म एकदमै अब स्टुडियोमा छु चाहिँ सुरुमा भन्नु तपाईँले चाहिँ पाउनुहुन्न। फेरि एउटा चाहिँ फिल्मको अफरको गीत आयो, अर्थात् तपाईँको गजल एकदमै राम्रो छ होइन, एउटा गजल चाहियो कुनै छ भने चाहिँ गरिहालौँ भन्ने टाइपले चाहिँ तपाईँले चाहिँ एक किसिमको प्र्याङ्क शैलीमा गर्नुपर्ने हुन्छ। उहाँको रियाक्सन के हुन्छ अन्तिममा हामी अनि अन्तिममा चाहिँ तपाईँले जानकारी गराउनु पर्ने हुन्छ।
ए ए मैले उहाँलाई प्र्याङ्क गर्नु पर्यो।
प्र्याङ्क सुरुमा 1 मिनट जति प्र्याङ्क, त्यसपछि दोस्रो मिनटमा चाहिँ 2 मिनटको हुन्छ यो सेगमेन्ट। अनि दोस्रो मिनटमा चाहिँ तपाईँले होइन म त पोडकास्ट विथ अजय अलङ्कारमा छु, एकदमै गजब मेरो त्यहाँ पोडकास्ट भइरहेको छ, एकदमै बायोग्राफी स्टाइलको गजब छ भनेर चाहिँ तपाईँले भन्नुपर्ने हुन्छ।
एकदमै
हाम्रो प्रभा मिसको नम्बर चाहिँ छ भने डायल म यहाँबाट गरिदिन्छु।
हजुर, एकदम
अनि एक दुईवटा अन्तिममा अग्रज कलाकारहरूप्रतिको यहाँको दृष्टिकोण हामी राख्छौँ, त्यसपछि बिदा हुन्छौँ।
हजुर।
तर हाम्रो प्रभा मिसको रियाक्सन कस्तो आउँछ त्यो चाहिँ हामी हेर्छौँ। दर्शकहरू एकछिन वेट गर्नु होला है, एकदमै रमाइलो हुन्छ होला जस्तो लाग्छ मलाई।
मैले अर्कै आवाज बनाउनु पर्यो,
तपाईँकै आवाजमा भए पनि हुन्छ, तर गजल चाहियो भन्नुहोस् न।
के भनेर मैले आफै मलाई चिनाउने मलाई
चिना
त्यो त।
गजल चाहियो, अब तपाईँ कम्पोज गर्दैछु, अब कम्पोज गर्नु पऱ्यो, ल लिएर आइहाल्नुहोस् भन्ने टाइपले।
हेलो, नमस्ते,
हेलो, हजुर नमस्ते।
आराम हुनुहुन्छ हजुर?
एकदम आराम छु।
मलाई चिन्नुभयो हजुर?
आवाजले त चिने चिने जस्तो लाग्यो, नम्बर अर्कै छ।
हो र?
हो,
हजुरको म गजलको लेखनको गीतको अत्यन्तै ठुलो फ्यान हो। एउटा सानो एउटा काम गर्नुपर्ने थियो हजुरसँग, के सम्भावना होला?
हुन्छ नि हजुर।
ए हजुरको गीतहरू बढी कसले गाउने गर्नुभएको छ?
मेरो गीत थानेश्वर गौतमले गाउने गर्नुभएको छ धेरै नै। आवाज पनि त्यस्तै त्यस्तै लाग्यो जस्तो लाग्यो।
एकदमै म अहिले यो एक अत्यन्तै चर्चित प्रोग्राम रहेछ यो हाम्रो पोडकास्ट विथ अजय अलङ्कार, अनि उहाँसँग छु, उहाँको स्टुडियोमा हामी कुराकानी गर्दैछौँ।
हजुर हजुर
एउटा जीवनको यो यात्रा, सङ्गीत यात्राको बारेमा उहाँले एउटा मिठो कुराकानी हुँदैछ उहाँसँग।
हजुर
अनि त्यसपछि तपाईँको पनि यहाँ विशेष कुराकानी चल्यो।
हजुर
अनि एउटा गजल
हजुर
अन्जिलाको गीतको एकदम ठुलो फ्यान।
अन्जिला गीतको पनि अत्यन्तै चर्चा रह्यो। यस्तो अद्भुत गीतहरू गजलहरू लेख्ने प्रभाजीको विषयमा पनि कुराकानी गर्न पाए कस्तो हुन्थ्यो होला भन्ने उहाँले पनि अभिप्राय राख्नुभयो।
हजुर
एकदमै चाहिँ नि ल धेरै धेरै बधाई छ, शुभकामना छ।
हजुर।
अब हामी
हजुरलाई पनि शुभकामना,
ल एकदमै thank you so much. व्यस्त हुनुहुन्छ होला।
अनि हाम्रो अजयजीलाई पनि thank you.
ल एकदमै अजयजीसँग नै कुराकानी गर्नुहोस्।
हजुर प्रभा मिस नमस्कार है। हजुर
हजुर नमस्कार नमस्कार, आरामै हुनुहुन्छ?
एकदमै आरामै छु। यो चाहिँ मेरै नम्बर हो कि
हजुर हजुर हजुर
मेरै नम्बर हो होइन। अनि हाम्रो थानेश्वर सरसँग यहाँ पोडकास्टमा बसिरहेछौँ।
हजुर।
अनि थोरै प्राङ गरौँ न त, कता हुनुहुन्छ मिस, उहाँको गीतको त अब ठुलो फ्यान हो भनेर हामी हजुरलाई मिस गरिरहेछौँ यहाँबाट।
ए हजुर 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 हजुर, मैले सम्झिरहेको छु हजुरहरूलाई।
हस्, एकदमै thank you so much. हाम्रो पोडकास्ट विथ अजय अलङ्कारमा बस्नुपर्छ यो, एक दिन हाम्रो स्टुडियोमा पाल्नुहोस् ल।
हजुर हजुर, हस् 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 हस्, thank you thank you हस् ल।
हस् हस् हुन्छ मिस, अहिले छुट्यौँ है त। हस् हस्, thank you thank you. Okay, हाम्रो प्रभा मिस पनि एकदम बौद्धिक हुनुहुन्छ।
एकदमै उहाँ एकदमै इन्टेलेक्चुअल अनि क्रिएटिभ, उहाँले राम्रो लेख्न सक्ने एउटा सर्जक हो।
ओहो ओहो।